मलाई लिम्बू भने पनि मलाई फरक पर्दैन र मलाई खुसी लाग्छ। मलाई मेरी आमाले जन्माउनु भएपछि 6-7 दिनसम्म मजाले दुध आएनछ, बच्चालाई पुगेनछ। नपुगेपछि तल्लो घरमा चाहिँ देवकी नाम गरेकी, देवकी श्रेष्ठ नाम गरेको आमाले आफ्नो चौथो छोरा निराजलाई जन्माउनु भएको रहेछ र उहाँको प्रशस्त दुध आउने र दुध आउँदै गर्दाखेरि उहाँले दुईजनालाई बाँडेर एक दिन एकछिन चुसुक्क होइन, उहाँले 1.5 वर्ष लगातार पिलाउनु भएको छ। त्यस कारणले आज धरानमा उभिएर धेरै दिदीबहिनी दाजुभाइको बिचमा बोल्दै गर्दा मैले स्मरण उद्घोषकजीको कारण, अजयजीको कारण गर्न पाएँ। धन्यवाद। मलाई सभापतिज्यू लगायत सबै आदरणीय नेताहरू यहाँ हुनुहुन्छ। तपाईँहरू सबैको घरमा साँझबत्ती बाल्ने बेला हुन लाग्यो, त्यसैले मैले तपाईँहरूको समय धेरै लिनु हुँदैन। त्यस पछाडि अर्को वार्डमा पनि गएर बोल्ने कार्यक्रम छ र राति नै हामी फेरि चितवन गएर बास बस्ने गरी राति 1-2 बजीसम्म पनि पुग्ने, भोलि बिहानको त्यहाँ कार्यक्रम छ चुनावको लागि। त्यसैले म धेरै बोल्न चाहन्न। धेरै कुरा त मलाई लाग्छ कि शब्दमा होइन, एउटा स्पिरिटमा खोज्नुभयो भने तिलक राईले सङ्केत दिँदै गर्दाखेरि म चाहिँ दावा गर्न सक्छु, बर र पिपलको बोटको मुनतिर उभिएर यो दावा गर्न सक्छु जस्तो लाग्छ। तपाईँहरूको आँट अनुहार उनको स्पिरिट हेर्दै गर्दा तिलक राई मङ्सिरको 14 गतेसम्मलाई चाहिँ उम्मेदवार नै हुन्। तर मङ्सिर 14 गते पछाडि मतगणना सुरु हुन्छ, 15 गते, 16 गते, 17 गते बिहान उज्यालो हुँदै गर्दा चाहिँ रेडियो बजाउँदै गर्दा धरानको मेयरमा तिलक राई रुख चिन्हका उम्मेदवार हजारौँ भोटले विजयी भए भन्ने खालको सङ्केत तपाईँहरूले पाउनुहुन्छ। त्यो स्पिरिट मैले उहाँलाई देखेँ, काम गर्ने भन्ने जाँगर देखेँ। धरान के कस्तो व्यथितिमा छ, समस्यामा छ, म पनि अलिअलि जान्दछु। किनभने यो धरानमा बीपी कोइरालाको नाममा नेपाली काङ्ग्रेस पार्टीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान खडा गर्यो। यो हस्पिटल थियो, त्यसैले तपाईँ हामीले धेरैले धेरै वर्षको जीवन पायौँ। म पनि करिबन एक हप्ता 10 दिनसम्म मलाई सम्झना छ, मेरो पिताजी 57 सालमा जानुभन्दा अगाडि 55 र 56 सालको दुईटा वर्षमध्येमा करिबन 10 दिनसम्म भुइँमा ओछ्यान लाएर सुतेको हो, यही धरानको घोपा अस्पतालमा। मेरा पितालाई लिएर म आएको मात्रै होइन, धेरै पिताहरूको धेरै माताहरूको उपचार गर्ने थलो काङ्ग्रेसले खडा गरेको हो। यो धरानको अस्पतालमा म फेरि पनि अर्को पटक सुतेँ, फेरि 69 सालतिर। म आफै चाहिँ बिरामी भएर सुत्नु सौभाग्यले परेको छैन, तर मैले यहाँबाट फर्किँदै गर्दाखेरि यहाँको प्रसुति गृहबाट मेरो सानो एउटा बच्चालाई मैले यहाँबाट लिएर जान पाएको थिएँ। त्यसैले पनि धरानसँग मेरो विशेष मलाई प्रेम पनि फिल हुन्छ। धरान मेरो बाबु जन्मेको ठाउँ भनेर मलाई अनुभूति पनि हुन्छ। र मलाई बीपी कोइरालाको नाममा यति ठुलो उपहार, सोच्नुहोस् त, बीपी कोइराला क्यान्सरको रोगी हुनुहुन्थ्यो राणाको कालमै, अनि राजाको पालामा पनि 8 वर्ष जेल बस्नु हो। जेल बसेपछि क्यान्सरको बिरामी बीपीलाई छुटिसके पछाडि विदेश गएर उपचार गर्नलाई पासपोर्ट चाहिन्छ। तपाईँहरू जान्नुहुन्छ, पासपोर्ट बेगर विदेशमा गएर उपचार गर्न पाइँदैन, जान पाइँदैन। बीपी कोइरालाले राजाको दरबारमा निवेदन हाल्नुभयो 25 सालमा कि महाराज, मेरो क्यान्सरको रोग भएको हुँदाखेरि मलाई एउटा पासपोर्ट दिनलाई परराष्ट्र मन्त्रालयले मानेन, मलाई पासपोर्ट दिनु पर्यो, म उपचार गर्न जान्छु। दरबारले करिबन 1 महिनापछि चिठी लेख्यो, तपाईँको चालचलन ठिक नभएको हुँदा तपाईँलाई पासपोर्ट दिन नसकिने हुकुम महाराजबाट भएको जानकारी गराइन्छ। सम्झिनुहोस् त, बीपी कोइरालाले एउटा प्रधानमन्त्री भइसकेको मान्छेले म क्यान्सरको उपचार गर्न जान्छु, मलाई पासपोर्ट दियो भन्दै गर्दा पासपोर्ट नपाएको यो देशमा तिनै बीपी कोइरालाको नाममा क्यान्सरदेखि लिएर सारा रोगको उपचार हुने थलो खोलेको छ। धन्य छन् ती बीपी कोइराला जसले पासपोर्ट पाएर उपचार गर्न जानु भएन, तर एउटा यस्तो सपना देशलाई दिएर जानुभयो कि त्यो सपना बमोजिम आज तपाईँको नगरीमा एउटा अस्पताल खडा छ। बीपी कोइरालाको पार्टीमा आज प्रवेश गर्नुभएको छ। साथीहरू, प्रवेश गरेकालाई म स्वागत गर्न चाहन्छु। अनि जाँदै गर्दाखेरि बाटोमा हौ होली पनि होइन, किन अबिर लाएर आइस, अबिर लाएर कहाँ हिँडेको यतिखेर भन्यो भने भनिदिनु होला कि म धेरै टाढा गएको छैन। बीपी कोइराला भन्ने नेता काङ्ग्रेसको मात्रै होइन अरे। मदन भण्डारीले 49 सालमा बहुदलीय जनवादको दर्शन लेख्दै गर्दा उहाँले अन्तर्वार्ता दिँदा भन्नुभएको रहेछ, मेरो मनपर्ने खाजा मोमो हो र मेरो मनपर्ने नेता बीपी कोइराला भन्नुभएको रहेछ। प्रचण्ड प्रधानमन्त्री भएपछि पहिलोचोटि प्रधानमन्त्री भए सुन्दरी जलको जेलमा जानुभयो, बीपीले प्रयोग गरेका सामानहरू हेर्नुभयो, बीपी प्रधानमन्त्री छँदा लगाएको कोटलाई टाँगिएको छ, सुमसुम्याउनु भयो अनि बाहिर मिडियामा लिएर निक्लेर भन्नुभएछ बीपी कोइराला मेरो प्रेरणाको स्रोत। त्यस कारणले आज जो जो साथीहरू प्रवेश गर्नुभएको छ, जो जो कम्युनिस्ट पार्टीबाट आउनुभएको छ, उहाँहरूले बाटोमा अबिर किन लगाएर आयो भन्दा भन्नुहोला, मैले प्रचण्ड र मदन भण्डारीले पनि मन पराएको नेता बीपी कोइरालाको पार्टीको अबिर लगाएर आएको, म काङ्ग्रेसमा गएको, टाढा गएको छैन, हाम्रै गुरुहरूले मन पराएको पार्टीमा गएको, नेताको पार्टीमा गएको भनिदिनु होला। नेपाली काङ्ग्रेस पार्टी सबैको साझा थलोको रूपमा विकास गर्ने हाम्रो सङ्कल्प हो। नेपाली काङ्ग्रेस पार्टी राजनीतिक दल मात्रै होइन, पर दोकानमा बसेर सुनिरहनुभएका दिदीबहिनी दाजुभाइलाई पनि लाग्ला राजनीतिक दल हो, प्रतिस्पर्धामा छ, त्यसकारण राजनीतिक दल यो र त्यो उस्तै त उस्तै हो, फरक छ, उस्तै उस्तै होइन। नेपाली काङ्ग्रेस पार्टी राजनीतिक दल मात्रै नभएर एउटा सामाजिक थलो हो। काङ्ग्रेस शब्दको अर्थ नै एउटा बृहत्तर भेला हो, नेपालीहरूको, आम नेपालीहरूको भेला हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीलाई सुरुवात गर्दै गर्दा बीपी कोइराला जब अघि अघि हुनुहुन्थ्यो, बीपीको छेउमा नारद मुनि थोलुङ उभिनु भएको थियो, बीपीकै छेउमा जीबी याक्थुम्बा उभिनु भएको थियो। बीपी कोइरालाहरूले सुरु गर्दै गरेको त्यो पार्टी बीपी कोइरालाहरूले मात्रै नै सबै मिलेर सुरु गरेको हाँकेको पार्टी। त्यसैले जब बीपी कोइराला प्रधानमन्त्री बन्नुभयो नि, दिदीबहिनी दाजुभाइहरू एकदम ख्याल गर्नुहोला, यो समावेशिता भन्ने नारा जुलुस त हाम्रो 60 सालपछि सुरु भयो, संविधानमा हामीले बल्ल लेख्यौँ, तर बीपी कोइरालाको मस्तिष्कमा संस्कारमा पहिल्यै थियो। बीपी प्रधानमन्त्री बन्नुभयो, पाँच तहबाट मन्त्री बनाउँदै गर्दा गणेश प्रसाद रिजाल ब्राह्मण पनि भेट्नुहुन्थ्यो नि, उहाँ पनि जित्नु भएको थियो। तर बीपीले सोच्नुभयो ब्राह्मणकै छोरो मन्त्री बनाउन त अन्तबाट पनि भेटौँला, म यहाँबाट चाहिँ लिम्बूको छोरालाई मन्त्री बनाउँछु भन्नुभयो र उहाँले प्रेमराज आङदामीलाई मन्त्री बनाउनु भयो। अलि पश्चिम जानुभयो भोजपुरमा, उहाँले राईको छोरो दिवान सिंह राईलाई पछि शहीद बन्नुभयो, दिवान सिंह राईलाई मन्त्री बनाउनु भयो। मधेसमा झर्नुभयो, सिरामा आएर सूर्यनाथ लालदास यादव मधेसीको छोरालाई मन्त्री बनाउनु भयो। अलि पश्चिम जानुभयो महोत्तरी, महोत्तरी पुगे पछाडि उहाँले अर्को मधेसीको छोरो रामनारायण मिश्रलाई मन्त्री बनाउनु भयो। त्यहाँबाट जानुभयो पहाड काठमाडौँ, एउटा नेवारको छोरो आफ्नो सहयोद्धा साथी गणेशमान सिंहलाई मन्त्री बनाउनु भयो। त्यहाँबाट जानुभयो पोखरा स्याङ्जा, जमान सिंह गुरुङ र मिनबहादुर गुरुङ, गुरुङको छोरो जनजातिको छोरालाई मन्त्री बनाउनु भयो। उत्तरमा जानुभयो मुस्ताङ, अनि एउटा थकालीको छोरो योगेन्द्रमान शेरचनलाई मन्त्री बनाउनु भयो। अझै पश्चिम जानुभयो दाङ, दाङ पुगेपछि थारूको छोरो परशुनारायण चौधरीलाई मन्त्री बनाउनु भयो। अझै पश्चिम जानुभयो सुदूरपश्चिम डडेलधुरा, अनि एउटा महिला नेपालको इतिहासमा मात्रै होइन आदरणीय दिदीबहिनीहरू, दक्षिण एसियामै पहिलो महिला मन्त्री इन्दिरा गान्धी पनि मन्त्री भइसकेकी थिएनन्, किनभने 1959-60तिर त्यो बेलामा भनेको नेपालमा भारतमा जवाहरलाल नेहरूको शासन, उनी मन्त्री भइसकेकी थिएनन्। दक्षिण एसियाको पहिलो मन्त्रीको रूपमा द्वारिका देवी ठकुरानीलाई बनाउनु भयो। यसरी नेपाली कङ्ग्रेस पार्टीले सबै जाति सबै जनजातिलाई सँगसँगै राईसँगै लिम्बू उभिएको, लिम्बू सँगसँगै गुरुङ उभिएको, गुरुङ सँगसँगै एउटा थारू उभिएको, थारू सँगसँगै नेवार उभिएको, अनि दलित समुदायको एउटा नेता आफ्नो साथी धनमान सिंह परियारलाई पार्टीको महामन्त्री बनाएर बीपी कोइरालाले सन्देश दिनुभयो कि काङ्ग्रेस केवल एउटा जातिको होइन, काङ्ग्रेस सबै जातिको साझा थलो हो, सबै नेपालीको साझा थलो हो। नेपाली काङ्ग्रेस पार्टीले सबैलाई गाँसेर हिँड्न खोज्छ, तर काङ्ग्रेसलाई दुश्मन देख्नुपर्नेहरू पनि हुनुहुन्छ। मलाई यहाँ उभिएर बोल्दै गर्दा कसैको आलोचना गर्न मन छैन, तर पनि सम्झना त आइहाल्छ कि कसरी कसरी गोलीहरू चले, कसरी कसरी मान्छेहरू मारिए, कसरी दुश्मन सोचियो काङ्ग्रेसलाई। काङ्ग्रेसले देशका लागि राणा भगायो, के गल्ती गर्यो? हजुरबा हजुरआमाहरूलाई राणाबाट मुक्ति दिलाएर स्वाधीनता दिलायो, के गल्ती गर्यो? सबै जाति जनजाति सबैलाई गाँसेर मन्त्रीमण्डल बनाएर यो देश सबैको हो है भन्ने खालको सन्देश दियो, के गल्ती गर्यो? नेपाली काङ्ग्रेस पार्टीले यतै गोली चलेको उतै गोली चलाएर हिँडेको माओवादीलाई पनि विश्वासमा लिएर शान्ति स्थापना गर्यो, के गल्ती गर्यो? नेपाली काङ्ग्रेसले गाउँ गाउँमा बिजुली पुर्याउनतिर लाग्यो। हिजो जति सुनसरीमा बत्ती बल्थ्यो त्योभन्दा बढी घरमा आज बत्ती बलेका छन्। काङ्ग्रेसले के गल्ती गर्यो? काङ्ग्रेसले लिएको नीतिको कारण ठाउँ ठाउँमा ब्याङ्कहरू खुले, सहकारीहरू खुले, एयरलाइन्सहरू खुले, हजारौँले जागिर त्यसमा पाए। काङ्ग्रेसले के गल्ती गर्यो? एक थरीले हातमा, युवाको हातमा बन्दुक थमाएपछि काङ्ग्रेसले सोच्यो कि बन्दुक थमाएर युवालाई एउटालाई अर्कोसँग मर्न दिनुभन्दा बरु पासपोर्ट थमाइदिउँ, साउदी, कतार, मलेसिया, दुबई र कोरिया गएर भए पनि दुई पैसा कमाएर लिएर आउन्, अस्पतालमा आफ्नी बुढी आमाको फिस तिर्न सकुन्, उपचारको खर्च तिर्न सकुन्, सानै छोरीलाई स्कुल पठाउँदै गर्दाको पैसा तिर्न सकुन्, वैदेशिक रोजगारीको ढोका खोल्यो, कौन सा अपराध गर्यो? त्यसैले नेपाली काङ्ग्रेस पार्टी आदरणीय दिदीबहिनी दाजुभाइहरू हामीले बुझाउन सकेनौँ होला, बुझाउनतर्फ लागेनौँ होला। यो काङ्ग्रेस पार्टीको इमेजै तरिकै के रहेछ भने बडा शालीन तरिकाले। अब म एउटा युवा उमेरको भन्छन्, 48 49मा युवा भन्न पाइँदैन भन्ने चाहिँ हुन्छ साथीहरूले बेला बेला, तर यो उमेरकै मान्छे पनि म आवेगका साथ कुरा राख्दिनँ, धैर्यतापूर्वक राख्ने कोसिस गर्छु, विनम्रतापूर्वक राख्ने कोसिस गर्छु, अरूले राखेको आलोचना सुन्नतिर लाग्छु। काङ्ग्रेसको यो शालीनता कमजोरी भए कमजोरी सही, तर काङ्ग्रेसले त्यो शालीनता राखेको कुराको उदाहरण हेर्नुहुन्छ, तपाईँलाई थाहा छ। कुरा गर्दै गर्दा कसैले भन्यो भने के भन्छन् भने क्रान्ति भनेको के हो भन्दा अपहरण पनि भन्छन्। ल अपहरण गर्दा के अपहरण गर्नुभयो कमरेडहरू भन्दा स्कुल पढाएको शिक्षक अपहरण गर्यौँ भन्छन्।
हामीले अपहरणको कुरा गऱ्यौँ भने के भन्छौँ भन्दा विराटनगरबाट काठमाडौँ उड्दै गरेको जहाजमा चढेर पाइलटको कनपट्टिमा रिभल्भर राखेर 2030 सालको जेठको 28 गतेको मध्याह्नमा आकाशमा उड्दै गरेको प्लेन हामीले अपहरण गरेका हौँ। हामी अपहरणको कुरा यसरी सुनाउन सक्छौँ, तर शालीनता हेर्नुहोस् त, त्यो प्लेन अपहरण गर्दै गर्दा एक थोपा रगत बगेन। पाइलटको कनपट्टिमा रिभल्भर राखेर प्लेन अपहरण गरेर यहाँ 30 लाख भारू छ, हाम्रो पार्टी बन्दुकको लडाइँमा जाँदैछ, पार्टीलाई लगेर बुझाउने भनेर काङ्ग्रेसका तीनटा नेविसङ्घका युवाहरू नगेन्द्र ढुङ्गेल, बसन्त भट्टराई, दुर्गा सुवेदी, तपाईँहरूले जानेको यही भूगोलको नाम हो। अपहरण गर्दै गर्दा विराटनगरमा एउटा मेसिन गनले सयौँ मान्छेलाई मार्न सक्थ्यो कि सक्दैन थिए, तर काङ्ग्रेसले त्यो गरेन, शालीनता राख्यो। काङ्ग्रेसले गरेको काम पनि बुझाउनमा हामीले कमजोरी गऱ्यौँ होला, तर तपाईँले घरमा साँझ बल्दै गरेको बत्ती त धरान नगरपालिकाको उत्पादन होइन नि त। त्यो बत्ती त धेरै टाढाका डाँडाहरूमा लगेर, खोलामा लगेर काङ्ग्रेसको सरकारले पैसा हालिसके पछाडि निक्लेको बत्ती यहाँको हो नि त। यहाँको मत काङ्ग्रेसले पाएन होला, काङ्ग्रेसले धरान नगरपालिकाको शासन गर भनेर यहाँको मतदाताले दिनु भएन होला, तर हामीलाई भोट दिएन, त्यसकारण धरानमा बत्ती नपठाउने त काङ्ग्रेसले भनेन होला नि त। बाटोको बजेट पठाउने पठाउँदिन भनेन होला नि त। हात हातमा मोबाइल प्राप्त भएको छ, काङ्ग्रेसको सरकारको पालामा सुरु भएको नीति बमोजिम आएको हो, कहीँ घिरौलाको बोटमा फलेको होइन। धरानमा चाहिँ मोबाइलको प्रविधि नपठाउँ भनेन होला नि त नेपाली कङ्ग्रेस पार्टीले। काङ्ग्रेसले सुरु गर्यो +2 ल्याउने नीति, +2 गाउँ गाउँमा आज +2 पुगेको छ, धरानमा पनि +2हरू छन्। +2को आफै खोलौँ भनेर 10जना सर बसेर खोल्नुभयो, बुढामा बसेर खोल्नुभयो, त्यो त होइन नि त। काङ्ग्रेसले नीति बनायो अनि +2 खोल्न पाइयो, त्यो बनाउँदै गर्दा धरानलाई चाहिँ नपठाउँ त काङ्ग्रेसले भनेन नि त। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीले गरेको कुरो हामीले बुझाउन सकेनौँ, मतदाताले कम मत दिनुभयो होला, हामीले त्यसमा पनि गुनासो गरेका छैनौँ। लोकतन्त्र हो, चुनावमा गएपछि जितार हुन्छ, तर हामीले निरन्तरसँग जितार भइरहेको यो जमिनमा उभिएर भन्छौँ, आदरणीय धरानवासी दिदीबहिनी दाजुभाइहरू, 46 सालको परिवर्तन पछाडि भोट हाल्नलाई तपाईँ 9 चोटि लाइनमा उभिसक्नुभयो, यो 10औं चोटि हो, सम्झिनुहोस्। 9 पटक उभिएर भोट हाल्दै गर्दाखेरि धरानको मत धेरैभन्दा धेरै काङ्ग्रेसभन्दा कम्युनिस्ट पार्टीको पक्षमा गयो। आज 9 चोटि भोट हालिसकेपछि त्यो 9 ग्रहलाई साँची राखेर सम्झेर यो पटक 10औं पटक रूपमा माग्दैछौँ त हामीले कौन सा अपराध गऱ्यौँ, कौन सा गल्ती गऱ्यौँ? यहाँ उभिएर बोल्दै गर्दाखेरि म स्मरण गर्छु, नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु तारा सुब्बाजीलाई। मान्छेको जिन्दगी, को मान्छे कुन बेला कसरी जान्छ, तपाईँ सुन्दै गरेको को भोलि जानुहुन्छ या बोल्दै गरेको यो मान्छे जान्छ, कसैको पनि निश्चित छैन। तर हामी चाहन्छौँ कि जतिसम्म बाँच्छौँ हामी सत्कर्म गर्ने प्रयत्न गरौँ, झुटो नबोल्ने प्रयत्न गरौँ, भ्रमको राजनीति नगरौँ, तथ्य जे छ त्यो तथ्य राखौँ, सत्य जे छ त्यो सत्य राखौँ। बर र पिपलको बोटको मुनि उभिएर बोल्दै गर्दा सत्य कुरो बोल्ने प्रयत्न म गरिरहेको छु, बोलिरहेको छु र म तपाईँहरू मार्फत अरूहरूलाई पनि हजारौँ दिदीबहिनी दाजुभाइलाई धरानमा यो अपिल र आग्रह गर्न चाहन्छु। काङ्ग्रेसले प्रचार गरेन, राम्रोसँग प्रचार गर्न जानेन भन्दा जहिले पनि म सम्झिन्छु कि हाम्रो काङ्ग्रेस पार्टी कस्तो रहेछ भने तपाईँहरूले हेर्नु भएको छ नि, अन्डा हाँस पनि जान्नुहुन्छ, कुखुरा पनि जान्नुहुन्छ। हाँसले गएर कुनामा अन्डा पार्छ, तर सर्लक्क आएर हिँड्छ, हाँसले कहाँ अन्डा पारेको छ भनेर खोज्न जानुपर्छ। अन्डा अलिक ठुलो हुन्छ हाँसको कुखुराको भन्दा, त्यो अन्डा पारे कहाँ पार्यो पार्यो आयो सर्लक्क गयो। तर हाँसले भन्दा सानो अन्डा पार्छ नि कुखुराले, तर त्यो कुखुराले अन्डा पारिसकेपछि काक काक र कुक कुक चाहिँ यसरी गर्छ, मानिलिउँ अन्डा होइन गैँडाको बच्चै पाए जस्तो गरेर हल्ला गर्छ, गर्छ गर्दैन। काङ्ग्रेस र कम्युनिस्टको बिचमा फरक चाहिँ यति नै हो, जम्मा फरक भनेको यही हो। पार्ने बेला अलिक ठुलै अन्डा पार्ने काङ्ग्रेस, काम ठुलै गर्ने तर बुझाउन नसक्ने, अनि 4 आनाको काम गरेर 12 आनाको प्रचार चाहिँ आमामामा काक काक र कुक कुक धरानमा धेरै भयो, काक काक र कुक कुक। त्यसकारण यो पटक 10औं पटक भोट हाल्दै गर्दाखेरि रुख चिन्हमा मत दिनलाई म अपिल र आग्रह गर्न चाहन्छु तपाईँहरू सबैलाई। नेपाली काङ्ग्रेस पार्टीले जहिले पनि भन्यो कि हामीले सबैलाई समन्वय गरेर जाउँ। बल्ल बल्ल यत्रो हिंसाबाट प्रचण्डजीलाई लिएर आएर शान्तिमा ल्यायौँ हामीले, गिरिजाप्रसाद कोइरालाले नै। आज हेर्नुहोस्, धरानको कोही आदरणीय आमा, तपाईँले ढुक्क मान्नुभयो हुन्छ, प्रचण्डलाई ल्याएर माथि जिम्मेवारीमा कहीँ न कहीँ जनताको मतले पनि, उहाँको सङ्घर्षले पनि, काङ्ग्रेसको मेहनतले ल्याएर जङ्गलबाट ल्याएर माथि राख्यो। प्रचण्ड बन्दुक पड्काइरहनु हुनुहुन्न अहिले। बाबुरामजी पनि अब चुनावी राजनीतिमा आउनु, बादलजी गृहमन्त्री हुनु, एकजना सोनामजी उपराष्ट्रपति अहिले बन्नुभयो, नन्द किशोर पुन बन्नुभयो। यी सबैलाई लिएर काङ्ग्रेसले त्यो ठाउँमा राख्यो। तर फेरि विप्लवले फेरि ठाउँ ठाउँमा पड्काउन सुरु गर्नु। हामी काङ्ग्रेसले चोकमा उभिएको प्रहरीको सिपाहीलाई हेरौँ तपाईँ हामीले दिदीबहिनी दाजुभाइ, रातिको 9 बजे पनि अहिले विप्लवको समस्या आउनुभन्दा अगाडिको समय भन्ने हो भने ऊ ढुक्कले उभिएर के गर्दैछ? हाम्रो काम गर्दैछ। प्रहरीको सिपाहीले हाम्रो सुरक्षा गरेर बसेको छ। राति 9 बज्दा पनि किन ढुक्कले छ? किन ढुक्कले छ भने गिरिजाप्रसाद कोइरालाको प्रतापले उसको माथिको खतराका गोली बन्दुकहरू सबै क्यान्टोनमेन्टमा थन्क्याएर संसदको फाँटमा ल्याएर माओवादीलाई ल्याएर गिरिजाप्रसाद कोइराला जानु। आज दसैँको बेलामा आमाहरू मेरो छोरो आउला, सिपाही रहेको मेरो छोरो दसैँमा टिका लाउन आउला भन्दै गर्दाखेरि कति आमाहरूले छोरा आइपुग्यो भन्दै गर्दा आउन त आयो, तर रोल्पामा भएको बम विस्फोटमा परेर मरेर बोरामा भरिएर आयो भनेर आमाहरूले अँगालो मारेर घुवा घुवा गरेर रुनुपर्ने अवस्था आज कम्तीमा छैन। कसले गर्यो? काङ्ग्रेसले गर्यो। काङ्ग्रेसले यो सबै समन्वय गर्दै गर्दा काङ्ग्रेसले हेक्का राखेको छ कि हामी एउटाले अर्कोसँग सहकार्य गर्ने। अहिले हामीले मत माग्दै गर्दा पनि भनेका छौँ सरकार बनाउन होइन, तर सरकार बनाउने नभए पनि यहाँ दिएको मतले सरकारलाई सच्याउनलाई बल पुर्याउँछ। दुईटा कम्युनिस्ट पार्टी, एउटा सरकारमा बसेको कम्युनिस्ट पार्टी, अर्को जङ्गलमा बसेको कम्युनिस्ट पार्टीले भिडन्त गर्दै गर्दा ज्यान कसको जाँदैछ? जनताका छोराछोरीको जाँदैछ। सुरु भयो फेरि के हामी यही दिन फेरि हेर्न चाहन्छौँ, तिनै दिन हेर्न चाहन्छौँ? यतै गोली चल्यो, उतै गोली चल्यो, भाइले भाइको जीवन लियो, बम उड्दै गर्दा प्रहरीका सिपाही एउटा गरिब बाबुको छोरा, आमाको छोरा जीवन उड्यो, शिक्षकको उड्यो, कर्मचारीको उड्यो, त्यही हेर्न चाहन्छौँ। नेपाली काङ्ग्रेसको आग्रह र अपिल के हो भने सबै सँगै जाउँ। तपाईँहरूलाई एउटा कथा प्रसङ्गवश म सुनाउन चाहन्छु कि एकजना बुढा मान्छेको राणाकालको कुरा, दुईजना श्रीमती हुनुहुँदो रहेछ। अहिले यहाँ कसैलाई संजोगवश मिले मान्छे संजोग मात्रै हुन्छ है फेरि यो। दुईटा श्रीमती स्वाभाविक छ कि बुढा मान्छेको श्रीमतीजीहरू अब त्यो जमाना झगडा हुने नै हो, जेठी र कान्छीको रात दिन झगडा हुँदो रहेछ। अनि बुढा मान्छे 70-71 वर्ष पुग्नुभयो। बुढा मान्छेले के भन्नुभएको छ भने ल तिमीहरू दुईजनाको झगडा म मिलाइदिन्छु, आजदेखि मैले पुरा अंशबन्डा गर्ने, मिलेर बस्नु। यताको घर जेठीलाई, यताको कान्छीलाई, यताको खेत जेठीलाई, यताको कान्छीलाई, यताका गाई बाख्रा जेठीलाई, यताको कान्छीलाई, बुढा मान्छेले सबै छुट्याइदिनु। छुटिएपछि त अब समस्या भएन, आफ्नो घर गरी खाऊ, म त्यहाँ तरामा त्यहाँ गोठमा सुत्छु, म गोठमा बस्छु। र बुढा मान्छेको एउटा बानी के रहेछ भने बेलुका खाना खाइसकेपछि हुक्का क्वार्र तान्ने बानी रहेछ। हुक्का तान्दै गर्दाखेरि चाहिँ अब उहिलेको जमाना, हाम्रो हजुरआमाहरूको जमानामा त खुट्टामा तेल लगाइदिने चलन थियो। अहिले हामी सब बराबर छौँ, कसैले कसैलाई त्यो गर्दैन, समस्यामा सबैले सहयोग गर्ने एक आपसमा। अब जेठी र कान्छी दुइटै आएर बटुकोमा तेल ल्याएर खुट्टामा तेल लगाइरहेछ। तेल लगाउँदै गर्दा अब आफ्नो ठाउँमा बस्नु छ, झगडा छैन, चलिरहेछ राम्रैसँग, सन्च छ। तर 10 दिनपछि एउटा समस्या के आएछ भने बुढा मान्छेलाई तेल लगाउँदै गर्दाखेरि जेठी र कान्छीको बिचमा चाहिँ कसो कसो के भएर झगडा पर्यो, त्यस पछाडि ठेलाठेल भयो, कसले कोही कसको कोइनेले छोयो। अब समस्या के हो भने फेरि हानाहान भयो। लास्टमा बुढा मान्छेले के भनेछन् भने ल अब भोलि म यसको समाधान गर्छु, ए जेठी तैँले यो दाहिनेतिर मात्रै तेल लगा, ओए कान्छी, कान्छीले यो देब्रेतिर मात्रै तेल लगा, जिम्मा लगाइदिए। आउने जेठीले दाहिनेपट्टि तेल लगाएको छ, देब्रेतिर हेर्ने काम छैन, उसले देब्रेतिर तेल लगाउँछ, कान्छीले दाहिनेतिर हेर्दैन, झगडै भएन। फेरि 10 दिनपछि नयाँ समस्या आयो। भयो के भने जेठीको चाहिँ माइतबाट खबर आएछ आमा बिरामी। अनि जेठीले के भनेछन् भने बुढा आमा साह्रै बिरामी हुनुहुन्छ अरे, म चाहिँ अब चाहिँ हिँडेँ, यही कान्छीसँग घर गरी खाऊ तिमी, म चाहिँ हिँडेँ 10 दिनका लागि अब माइत भन्छ। ल ल ल आमालाई मेरो पनि नमस्कार भन्दैछ गएस्। अब जेठी गइन्, बेलुका खाना खाएर क्वारेर हुक्का तान्दै गर्दाखेरि कान्छी के लिएर आइन्, बटुकोमा तेल लिएर आइन्, खुट्टामा तेल लाउन थालिन्। कतातिर लाउन थालिन्? देब्रेपट्टि। अनि किनभने बुढाले त अंशबन्डा गरिदिएको छ नि खुट्टा पनि, देब्रेपट्टि मात्रै तेल लाउँछ। अनि बुढाले भनेछन् हौ कान्छी के गरेको हौ, भयो त त्यो कति घस्छस् देब्रेमा, दाहिनेपट्टि लान भने लाउँदिनँ म त सौतापट्टिको खुट्टा हो भन्छ। अनि होइन यस्तो नगर्नु, लगा न लगा, लाउँदिनँ, देब्रेमा लगाएको लगा लगा दिक्कै भइसक्यो देब्रेमा, दाहिनेको पालो आउँदैन। बुढालाई भन्छ ए कान्छी लगा न लगा भन्दा हेर है त्यो सौतापट्टिको खुट्टा मलाई नदेखाऊ, यता म लाउँदिनँ त्यसको खुट्टामा। बुढाले एकछिनपछि नलगा न नजिस्की, पछि त्यो त पनि जालिस् नि माइत भन्दै गर्दाखेरि कहिलेदेखिको रिस उठिरहेको थियो, दाउराको चिरपटीले ड्याम कि ड्याम हानेर उसले दाहिने खुट्टा भाँचिदिए। अब बुढा मान्छे भोलिपल्ट काम्रो साम्रो लाए। एक हप्ता पछाडि जेठी माइतबाट आइन्। जेठीले आउने बित्तिकै हेर्छ, हौ बुढा अस्ति मजा तिमी सक्लै थियौ, अहिले के हो यो खुट्टोमा त त्यो काम्रो बालेको छ भने के गर्नु, तेरै सौताले यस्तो यस्तो गरे। ए त्यसले मेरापट्टिको खुट्टा भाँचेको, अब त्यसकापट्टिको खुट्टा पनि भाँचिदियो। अब हेर्नुहोस् भयो कि त्यस पछाडि भन्दा बुढा मान्छेको दाहिने खुट्टा पनि गयो, देब्रे खुट्टा पनि गयो। अहिलेका नेपालका कम्युनिस्टहरूले यदि एउटाले अर्काको खुट्टा दाहिनेले देब्रे, देब्रेले दाहिने गरेर सरकारमा रहेका केपी ओलीजीले विप्लव खोजी खोजी उडाउने, विप्लवले खोजी खोजी जनता उडाउने हो भने हाम्रो पनि शान्ति र संविधानको दुईटै खुट्टा भाँचिने खतरा छ दिदीबहिनी दाजुभाइहरू, हामी यो कुरामा सतर्क हुनुपर्छ। त्यसैले कुरो के हो भन्दाखेरि भने यहाँ दिने मतले धरानको सन्दर्भमा मात्रै भविष्य निर्धारण गर्दैन, देशको बारेमा निर्धारण गर्छ। म मेयरको रूपमा भोट हाल्दै, मेयरलाई भोट हाल्दैछु मात्रै होइन, तपाईँ देश कता लाने भनेर सोचेर भोट हाल्दै हुनुहुन्छ, त्यो कुरा हो। म जान्दछु धरानको मुद्दाहरूको बारेमा त तपाईँहरूको यही अस्पतालमा आइसियु पुगेको छैन, यहीँभित्र अनेक व्यथिति छ। हामी तिलक राईको नेतृत्वमा त्यो अन्त गर्न चाहन्छौँ। धरान आयो, कति सुन्दर धरान भन्यो, बस पार्क आइपुगिसक्दा दिक्क लाग्दो वातावरण हुन्छ। साँचो कुरा गरौँ, भाषणको कुरो होइन, तथ्य कुरा गरौँ। जग्गा व्यवस्था गरेर बनाउने भनेर सुरु कुरो भयो, कुरो कहाँ गएर अड्केको छ। हाम्रो मुद्दा के हो भन्दाखेरि भने तिलक राईले विजयी भए पछाडि त्यो नगरपालिकाको नाममा बनाउने प्रोसेसमा गएको त्यो जमिन अहिले जहाँनिर चाहिँ छ तपाईँको बस पार्क, त्यहाँबाट लगेर ठिक ठाउँमा बनाउँदै गर्दा त्यो बनाउने पैसा कहाँबाट ल्याउने भन्यो भने मलाई भन्न दिनु होला, सुनिदिइराख्नु होला, ल्याउने कहाँबाट भन्यो भने तिलक राई मेयर भए पछाडि यो 48 सालदेखि अहिलेसम्मका नगरपालिकाभित्रमा चुहावट भएका जुन भ्रष्टाचारका फाइलहरू छन् सबै खोलेर पल्टाएपछि त्यहीँबाट निक्लिन्छ पैसा नगरपालिकाको बस पार्क बनाउनु। हेरौँ न त तपाईँहरू एकपटक कम्युनिस्ट पार्टीमा हुनुहुन्छ भने भइगयो, केही छैन, कम्युनिस्ट पार्टीको झन्डा घरमा टाँगिरहनुहोस्, लाल सलाम भनिरहनुहोस्, मार्क्सवाद लेनिनवाद भनिरहनुहोस्, भित्र गएर रुखमा एकचोटि दिनुहोस्, आफ्नो झन्डा छँदैछ राख्नुहोस् न, पार्टी छोड्नुहोस् कसले भने। तर परिवर्तन हेर्नुपर्छ कि पर्दैन? दुनियाँ सबै देशमा परिवर्तन, राजाबाट गणतन्त्रमा गइसक्यो, हिंसाबाट शान्तिमा गइसक्यो, पुरानो संविधानबाट नयाँ संविधान गइसक्यो, आफू त पहिलेदेखि दिएको पार्टी त्यहीँ भनेको छ। त्यसैले हाम्रो के हो भने बस पार्क पुग्यो। ल सुकुम्बासीको कुरो, अहिले भर्खर म घर दैलोमा पुगेँ साथीहरूका साथ, 9 चोटि भोट हाल्दै गर्दाको मतपत्र जोड्दा कत्रो हुन्छ? 9 चोटि कम्युनिस्ट पार्टीलाई भोट हाले जो जसले हाल्नुभयो होला त्यो मतपत्र जोड्दाखेरि एउटा घर बनाउने जग्गा जत्रो आउँदैन थियो होला, धनी पुर्जा त्यत्रै चाहिँ दिन किन नसकिएको हो सुकुम्बासीका लागि? 9 चोटि यत्रो यत्रो मतपत्र दिँदै लिने अनि एउटा मतपत्र जत्रै सानो धनी पूर्जा दिन किन नसक्ने? हामी घोषणा गर्छौँ तिलक राईजीको लागि विशेष मिसन हो यो। काङ्ग्रेसको केन्द्रले सम्पूर्ण रूपले हामी साथ दिन्छौँ कि धरानमा अर्कोचोटि चुनाव लड्नु अगाडि प्रत्येकको हातमा चाहिँ सुकुम्बासीले धनी पूर्जा पाएर सुकुम्बासी नगरवासी भइसक्नुपर्छ। त्यति मात्रै होइन, धार्मिक पर्यटनको कुरा छ, बुढा सुब्बाको कुरा गर्नुहोस्, रामधुनीको कुरा गर्नुहोस्, बराह क्षेत्र समग्र कुरा गर्नुहोस्, यो सारालाई जोडेर एउटा रिङ रोडको परियोजना परिकल्पना गर्यो भने धरान कति राम्रो होला, कति व्यवस्थित होला। काठमाडौँबाट रिङ रोड हटाएर हेर्नुहोस् त, काठमाडौँमा त्यो कलङ्कीदेखि कोटेश्वर हुँदै महाराजगञ्जबाट फेरि कलङ्की जाने पुरा रिङ रोडलाई, रिङ रोडको कारण के भएको छ भने काठमाडौँ अलि सङ्गठित व्यवस्थित भएको छ, धरान चारतिर छरिएको छ। धरानलाई एउटा रिङ रोड, तर त्यो पनि धार्मिक पर्यटन क्षेत्रहरूलाई गाँस्ने गरी रिङ रोड बनाउने हो भने धार्मिक पर्यटकहरूको सङ्ख्या बढेर जान्छ धरान। त्यति मात्रै होइन, धरानको लागि भूतपूर्व सैनिकहरूको जमिन हो। धेरै भूतपूर्व सैनिकहरूले यसको लागि धरानको निर्माणलाई समृद्धिका लागि योगदान गर्नुभएको छ। उहाँहरूको हकको, उहाँहरूको समान हकको मुद्दा पनि हाम्रो मुद्दा हो। त्यति मात्रै होइन, तपाईँहरू जान्नुहुन्छ कि धरानमा फुटबललाई विशेष माया गर्ने युवाहरू हुनुहुन्छ। एउटा फुटबलको हबको रूपमा विकास गर्न सकिने ठाउँ हो। हामी झापालीहरू झापातिर कुरा गर्दाखेरि हामी भन्थ्यौँ कि धरान भनेको त मिनी ब्राजिल जस्तो हो। ब्राजिलमा जसरी फुटबलको क्रेज छ, धरानका युवामा त्यो क्रेज छ। मैले आउँदै गर्दा अघि एन्फाको राष्ट्रिय अध्यक्ष कर्मा छिरिङ शेर्पालाई कुरा गरेँ। मेरो साथी हुनुहुन्छ, परम मित्र हुनुहुन्छ किशोरजी पनि यहाँबाट एन्फामै उहाँहरू सँगसँगैको आन्दोलनमा सहभागी हो किशोर भाइको। मैले कुरा गर्दै गर्दा कर्माजीलाई भने, ए कर्माजी तपाईँ अध्यक्ष हुनुहुन्छ एन्फाको, कर्माजी त्यता हुनुहुन्छ, शर्माजी आज बोल्दै हुनुहुन्छ, ल भन्नुहोस् फुटबलको बारेमा के भन्नु भन्दा उहाँले भन्नुभयो, ल तिलक राईको विजय अभियान सुनिश्चित गराउन भन्नुहोस्, म एन्फाको केन्द्रीय बडी र धरान नगरपालिकाको समन्वयमा धरानलाई एउटा फुटबलको हबको रूपमा विकास गर्नलाई गर्नुपर्ने लगानी म गराउँछु। उहाँले भन्नु। एन्फा भनेको अखिल नेपाल फुटबल महासङ्घको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ कर्मा छिरिङ शेर्पा। मिडियाको साथीहरू हुनुहुन्छ भने लेखिदिनु भए हुन्छ, यहाँ कहीँ गोप्यमा भएको भित्र गोप्यमा राख्नुपर्ने कुरा होइन। त्यसैले अस्पतालको कुरो, शिक्षाको कुरो, बाटोको कुरो, बस पार्कको कुरो, धार्मिक पर्यटनको लागि रिङ रोडको कुरो अनि फुटबल हबको कुरो, यस्ता विषयहरू जुन छन् त्यो महत्त्वपूर्ण विषय छन्, जो विषय 48 सालदेखि हुनुपर्ने काम नभएर बसेका छन्। त्यति मात्रै होइन, खानेपानीको तपाईँको सुरक्षित भविष्य छ।
अहिले जसरी पानी पिइरहनु भएको छ त्यो सुरक्षित ढङ्गकै छ, दीर्घकालसम्म यसले पुग्छ। खोइ एडिबीदेखि लिएर अरू लगानी गर्न सक्ने गरी, वर्ल्ड ब्याङ्कसम्म तान्ने गरी नगरपालिकाले हिजोको नेतृत्वले कार्य गर्न सके। त्यसैले मैले तपाईँहरूलाई यो सबै कुरा हामी उहाँको नेतृत्वमा गर्न सक्छौँ भनेर हामी तपाईँलाई अपिल र आग्रह गर्न आएका हौँ। अन्त्यमा यो निर्वाचन काङ्ग्रेसका लागि अवसर होइन, सरकारका लागि अवसर त्यो पनि होइन। हाम्रो त पहिले जितार भएकै छ, हामी प्रतिपक्ष हो, उहाँहरू के हो, सरकार पक्ष हो। तर यो अवसर चाहिँ कसलाई हो भने मतदातालाई हो कि यो 21 महिनाको बिचमा प्रतिपक्ष ठिकै गर्यो भन्ने लाग्छ भने हामीलाई मत दिने, कम्युनिस्ट पार्टीको सरकारले ठिकै गर्यो भन्ने मन लाग्छ भने उतातिर मत दिने। अल्मलिने कुरै छैन, सिधा कुरा। ल प्रतिपक्षको भूमिका तपाईँहरू कतिपयलाई सम्झिनुहोस् त, 48 सालदेखि 51 सालसम्म 2 वर्ष लगातार प्रतिपक्ष हुँदै गर्दा नेकपा एमाले 11 चोटि नेपाल बन्द र उपत्यका बन्द गर्दा 11-12 चोटि बन्द गर्यो। अनेक मुद्दा आए माथि, निर्मला पन्तको प्रकरण भयो, व्हाइट बडीमा भ्रष्टाचारको कुरो आयो, बुढी गण्डकीमा बदमासी गरे, विधेयकमा बदमासी गरे, गुठीमा लफडा गरे, सारा गरे। ल भन्नुहोस् त, काङ्ग्रेस पार्टीले धरान बजार बन्द गर्दै गर्दा काङ्ग्रेसका नेताहरू धरान बजार बन्द गर्नुहोस् भन्दै हिँडेको देख्नुभयो? देख्नुभयो कि हामीले विज्ञप्ति नदिएर दिने भए बन्द हुँदैन? कसले दिने हो काङ्ग्रेस पार्टीको विज्ञप्ति? काङ्ग्रेस पार्टीको प्रवक्ताले नै दिने हो नि। रेडियो टेलिभिजन सबै बोलाएर यति गतेका दिन मसाल जुलुस, त्यसको भोलिपल्ट दौड जुलुस, त्यसको पर्सिपल्ट तपाईँको उपत्यका बन्द, निकोर्सीपल्ट तपाईँको चाहिँ नेपाल बन्द। धेरै कुरै पर्दैन। नेविसङ्घ भाइ 10 जना, तरुणका भाइ बहिनी 10 जना बोलाएर ल रत्नपार्कमा एउटा गाडी जलाइदिनु, बानेश्वरमा एउटा गाडी जलाइदिनु, विराटनगरमा पनि एउटा गाडी उडाइदिनु भनेर माथिबाट निर्देशन दिन नसकिने हो र? प्लेन अपहरण गर्न सक्ने पार्टीले दुई चारवटा गाडी जलाउन नसक्ने हो? तर किन गरेन काङ्ग्रेस? के यसो नगरेर काङ्ग्रेस कमजोर भयो? यो देशमा बल्ल शान्ति भएको छ दिदीबहिनी दाजुभाइहरू, बल्ल शान्ति भएको छ, संविधान बनेको छ, खुरुखुरु काम गरौँ न, विकासमा यो सरकारलाई सहयोग गरौँ न, ल गर भनेर हामीले चाहिँ कहीँ डिस्टर्ब गरेनौँ, कहीँ बन्द गरेनौँ। हामीले बन्द गरेको भए के हुन्थ्यो होला थाहा छ दिदीबहिनी दाजुभाइहरू? कि यस्तो कथा फेरि पनि सुनिन्थ्यो होला कि काठमाडौँमा भएको बन्दमा एम्बुलेन्स पनि पर्यो, वीर अस्पताल पुग्नुभन्दा अगाडि एम्बुलेन्सभित्र गर्भवती महिलाको मृत्यु भयो। के त्यो समाचार तपाईँ सुन्न चाहनुहुन्थ्यो? के सुन्नु पर्यो? काङ्ग्रेसको कारण परेन। काङ्ग्रेसले बन्द गरेको भए अर्को कथा पनि आउँथ्यो होला कि बाराको जङ्गलमा कसरी माओवादीले बन्द गर्दै गर्दा गाडी जलाइदिए पछाडि सबै दौडेर निक्लिँदै गर्दा बाबु र आमाले पनि 3 वर्षकी सानै काजोल खातन नाम गरेकी बालिकालाई गाडीभित्र बिर्सेछन्। आइसकेपछि मेरो छोरी भनेर ढोकामा जाँदै गर्दा आगोको लपेटामा थियो, बस जलिसके पछाडि उसको टुक्रो पनि भेटिएन। 3 वर्षकी बालिका कसरी जल्यो? के काङ्ग्रेस पार्टीले त्यो गरेको भए बलियो प्रतिपक्ष हुन्थ्यो? के काङ्ग्रेस पार्टीसँग अपेक्षा यही हो देशको? होइन। दिदीबहिनी दाजुभाइहरू, यस्तो कथा दोहोरिनुहुन्न। त्यसैले काङ्ग्रेसले बरु कमजोर भएको आरोप लाग्यो, तर जिम्मेवार प्रतिपक्षको भूमिका गर्यो। त्यसैले म तपाईँहरूलाई अपिल र आग्रह गर्न चाहन्छु, त्यो जिम्मेवार प्रतिपक्ष, आजको रचनात्मक प्रतिपक्ष, भोलिको पनि जिम्मेवार सरकार काङ्ग्रेस हो। त्यसैले काङ्ग्रेस पार्टीलाई मत दिनलाई तपाईँलाई म अपिल र आग्रह गर्न चाहन्छु। यहाँ मेयर बनाउँदै गर्दा 21 महिनाको समीक्षा तपाईँले गर्ने हो। पहिलो प्रतिपक्षको समीक्षा मैले राखेँ, दोस्रो छोटोमा राखेँ। के तपाईँले देखेको सपना यही थियो कम्युनिस्ट पार्टीको? भनिएको के थियो? एक दिन कम्युनिस्ट पार्टीको सरकार बन्यो भने बजार भाउ घट्छ, महँगी त काङ्ग्रेसको कारण बढेको हो। काङ्ग्रेसको पालामा महँगी छँदै थिएन म भन्नु, तर महँगी कहाँ थियो भन्दा धरहराको शिखरसम्म मात्रै चढेको थियो कि। अब अहिले चाहिँ के हो, धरहरा भत्किएर हो कि क्या हो, सगरमाथाको शिखरमा पुग्यो त हो महँगी दिदीबहिनी दाजुभाइहरू। अनि त्यही सोच्ने, अस्ति नै पनि भोट दिएको त्यही पार्टी हो, आफ्नो त त्यही हो, जहिले बाँचुन्जेल भन्ने, कि महँगी घटाउन सकेनौ भनेर जवाब दिने। निर्मला पन्तको बलात्कारपछि हत्या भयो। निर्मला पन्तको आमालाई गएर भेट्न जाँदै गर्दा, म घरमा जाँदै गर्दा मैले दुईटा हात जोडेर भने, आमा तपाईँलाई सम्झाउनलाई मसँग केही पनि शब्द छैन। के शब्द सम्झाउनु? 13 वर्षको छोरीको बलात्कारपछि हत्या भएको छ। एउटा अर्कै निर्दोष मानसिक रूपमा ठिक नभएको दिलीप सिंह विष्टलाई मकुण्डो लाएर हातमा अलिकति पैसा दिएर मै हो भन् भनेर भन्दा मै हो भन्ने भनेर पत्रकारको सामुन्ने ल्याए। एक हप्तापछि अदालतमा लाँदै गर्दाखेरि न्यायाधीशले सोधे, तिमीले हो भन्दा मैले होइन भने। किन होइन भनेको, अस्ति नै 3500 रुपियाँ दिएका थिएँ, त्यो 3500 सकियो भने अब त कहाँ हो मैले? के यही दिन देख्नका लागि कम्युनिस्ट पार्टीलाई भोट दिनुभएको थियो? गृहमन्त्रीले के भन्नुभयो भने यस्तो पहिला पनि हुन्थ्यो, अहिले पनि भयो, पछि पनि हुन्छ, बलात्कार त पुँजीवादले पो गरेको रहेछ। हे प्रभु, के यही दिन सुन्नका लागि एमाले माओवादीले हिजो कार्यकर्ताले दिनुभएको थियो? तपाईँको पार्टीको सरकारलाई सच्याउनलाई तपाईँले धरानमा तिलक राई विजयी भएको सन्देश दिनुभयो भने बालुवाटारमा बैठक बस्छ। होइन हौ, उपनिर्वाचनले त हामीले गरेको काम बेठिक भन्यो है, अब हामी सच्चिएर गएनौँ भने 79 सालको निर्वाचन कम्युनिस्ट पार्टीले हार्छ। हामीलाई सच्चिने अवसर आएको छ। हेर, धरान धरान हार्यो, कास्की कास्की हार्यो, भक्तपुर भक्तपुर हार्यो, म्यासेज दिने पनि हो दिदीबहिनी दाजुभाइहरू। त्यसैले यो निर्वाचनमा मेरो पार्टीको चिन्ह होइन रुख भन्नै पर्दैन। पार्टी जसको जे छ आफ्नै राख्नुहोस्, तर रुख चिन्हमा मत दिँदै गर्दा सरकारलाई सच्याउने अवसर छ। त्यसैले मैले तपाईँहरूको सामुन्ने यो अपिल र आग्रह हामी गर्न आइरहेका छौँ। तिलकजी एउटा जुझारु युवा हुनुहुन्छ, साकेला गाउँदै नाच्दै हुर्केको एउटा चण्डी गाउँदै बढेको मान्छे हुनुहुन्छ, हाम्रा पर्व संस्कार संस्कृतिहरूलाई विश्वास गर्ने मान्छे हुनुहुन्छ। त्यतिको युवाले जुझारु ढङ्गले तपाईँले जिम्मेवारी दिँदै गर्दा त्यसले भोलि भविष्यको लागि एउटा उज्यालो धाराको विकास गर्न सक्छ। त्यसैले अन्त्यमा म फेरि पनि तपाईँहरू सबैलाई त्यही अपिल र आग्रह गर्न चाहन्छु। र तारा सुब्बाजी जसको निधन भयो मेयरको रूपमा काम गर्दै गर्दा उहाँको आत्मालाई उहाँ जहाँ पुग्नु भएको भए पनि उहाँको आत्माको शान्तिको कामना गर्न चाहन्छु। र एकपटक सबैलाई हात उठाएर जोडले जय नेपाल भन्न अनुरोध गर्दछु। जय नेपाल, अझै जोडले भनिदिनुहोस् जय नेपाल। धन्यवाद, जय नेपाल।